अर्काको मोबाइलमा त म साह्रै राम्री। हब विथ रोक भन्नुहुन्छ, रोक भनेपछि यो सोध्नुहुन्छ, त्यसको कहीँ त देख्दिनँ। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो आज चाहिँ म मेरो भ्लगको सुरुवातमा एउटा म दुई शब्द राख्न चाहन्छु साथीहरू, ध्यान दिएर सुनिदिनु होला। ए क्या, अनि अरू बेला क्या अब कति कति पहिलाको हेर्दा मेरो डेली भ्लगहरू आइरहेको छैन नि त, अनि एकदमै धेरै भ्लगहरू पनि ग्याप ग्याप भइरहेछ नि। ग्याप ग्याप भएको बेला चाहिँ बेबो दिनकै भ्लग हाल्नु पऱ्यो, दिनकै भ्लग हाल्नु पऱ्यो भन्नुहुन्छ नि। दिनकै भ्लग हाल्दा चाहिँ तपाईँहरू हेर्नुहुन्न क्या साथीहरू, बुझ्नु भएन। सो भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू है। अनि भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। पहिला फर्स्टमा चाहिँ लाइक गरिहाल्नु, अनि कमेन्ट चाहिँ भिडियो हेरिसकेपछि के कमेन्ट गरौँ गरौँ लाग्छ हो त्यो कमेन्ट गर्नु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ बेबो 2002 युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, किनकि 1 मिलियन पुग्न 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 लागिरहेछ, एकदमै गाह्रो परिरहेछ। मैले भिडियोहरू पनि पेल्न सकेको छैन नि त। सो अहिलेसम्म यति धेरै मेरो प्यारा प्यारा सब्सक्राइबरहरूले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरूकै माया साथ सपोर्टले मेरो 1 मिलियन पुग्न लाग्छ नि त। सो अझै अलिकति मायाहरू चाहिँ थपेर दिन पर्ने हुन्छ साथीहरू। सो चाँडैभन्दा चाँडो हामीले चाहिँ 1 मिलियन सब्सक्राइबर कम्प्लिट गरेर सेलिब्रेसन पनि गर्नुपर्ने हुन्छ साथीहरू है। अनि आज चाहिँ तपाईँहरूले मलाई कस्तो बाउन्सर जस्तो खतरा देखिरहनु भएको छ होला होइन। सो आज चाहिँ तपाईँहरूले मलाई अलिकति यो गुन्डेन जस्तो देख्नु भएको होला। म चाहिँ यो टक्कलाई मेरो बुढाले नयाँ ज्याकेट किन्नु भएछ क्या साथीहरू, बुझ्नु भएन। म त मन परेर गर्दा अब गर्मी भयो भने टक्क लाएर क्या हुन्छ नि, यति खोलेर यसरी हावा खाँदै हिँड्न नि मिल्यो होइन। डिजाइनै अलग छ नि त हौ, जे किन्छ मेरो बुढाले किन्छ क्या साथीहरू। अन्त यो बुढाले ज्याकेट लाएर अस्ति हाइकिङ गएको भ्लग हेर्नुभयो तपाईँहरूले, हेर्नु भएको छैन भने मेरो लाइफकै फर्स्ट हाइकिङ भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। जीवनमा त्यस्तो खालको हाइकिङ पनि गइ हुँदो रहेछ साथीहरू, झन्डै मरेमा हाँस उठेर। अनि यो चाहिँ हुन्छ नि लाइक डिजाइनमा त डिजाइन भइहाल्यो है। अनि यो हेर्नु न हौ कस्तो आफूले आफूलाई क्या गुन्डेनीवाला भाइ आइरहेको क्या यो ज्याकेट लाएर। अनि बुढाको ज्याकेट त मैले खोसाएर यहाँ ल्याइसकेँ साथीहरू। सो म चाहिँ अहिले अलमोस्ट पुरै रेडी भइसकेँ। मेरो यहाँनिर कताबाट देखाऊँ, यहाँ देख्न सक्नुहुन्छ प्याकिङ पनि मेरो रेडी भइसकेको छ। आमामा यस्तै हुन्छ नि, मलाई रिस उठ्छ क्या, ट्र्याक्टर कुदेको कुदे गर्छ, अटो कुदेको कुदे गर्छ, ट्याउ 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 यो रोडमा घर बनाउन पाप छ, धुलो उठ्छ त्यस्तै। सो अब चाहिँ म चाहिँ यहाँ घरबाट निक्लिन आँटेको। अनि मैले एफजेड चाहिँ धरान पुऱ्याएर डुक लिएर आएको छु साथीहरू है। मैले यो डट बाइक लिएर जान्थेँ अरू बेला चाहिँ जहिले पनि बाहिरतिर हिँड्दाखेरि, तर मेरो के भन्छ नम्बर प्लेट आएको छैन क्या, त्यो नम्बरै आएको छैन। अनि प्लेटै मात्र त के टाँस्नु, एकैचोटि नम्बर आएपछि चाहिँ त्यो नम्बर प्लेट पनि टाँसिहाल्छु भनेर अहिले चाहिँ मेरो बाइकमा नम्बर प्लेट छैन नि त। अनि अब मान्छे हतारमा हिँडिरहेको बेला के ट्राफिकसँग सामना गरिरहनु होइन, मान्छेको समय बर्बाद हुँदैन। अब टक्क नम्बर प्लेट नभएपछि ट्राफिकले रोक भन्नुहुन्छ, रोक भनेपछि रोक्न पर्यो, रोकेपछि यता भन्नुहुन्छ, यो सोध्नुहुन्छ, त्यसको जवाब दिनु पर्यो, सोधेको कुराको त जवाब दिन पर्यो। त्यो दिँदा दिँदा त यहाँ कति मेरो समय बर्बाद हुन्छ हो। त्यही समय बर्बाद नहोस् भनेर म मेरो डट लिएर जान्न, म मेरो बुढाको डुक लिएर चाहिँ जाँदैछु दमक। अनि घरि न घरि कति जाँदै रहेछ, कति झापा जाँदै रहेछ भन्नु होला। एकछिन गर्मी भयो खोलेरै बोलौँ कि होइन, घरि न घरि कति चाहिँ दमक जाँदै रहेछ भनेर सोच्नु होला कि साथीहरू। मन्त्र क्लोथको ग्रान्ड ओपनिङ उहाँ बिर्तामोडमा। सो म चाहिँ स्पेसली बिर्तामोड जानुपर्ने। अब बिर्तामोडमा त मेरो चिनेको कोही पनि छैन नि त। अनि अब केशवहरू स्वादीहरू सबै यहाँ दमकमै छ। अनि त्यही भएर चाहिँ म फर्स्टमा दमक जान्छु। अनि भोलि ट्याक्क लगाएर त ओपनिङमा जाने बेला चाहिँ हामी फेरि बिर्तामोड जानुपर्ने हुन्छ क्या, बुझ्नु भएन। अनि कुरो कहानी चाहिँ त्यस्तो हो साथीहरू, त्यही भएर चाहिँ म जानुपर्ने छ ओपनिङमा। इन्भाइटेड छु नि त साथीहरू, काम हो, काम भन्ने चिज त गर्नै पर्ने हुन्छ है। सो भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अब कामै भिडियो बनाउनु भएपछि त भिडियो बनाउने नै काम हुन्छ नि त, यो त भएकै कुरा हो। सो हजुरहरूले चाहिँ मलाई डुलेको मात्र देख्नुहुन्छ, तर म चाहिँ मेरो काम बिना चाहिँ म कहीँ पनि जाने गरेको छैन क्या साथीहरू, बुझ्नु भएन। बरु म दिनभरि खुट्टा यस्तरी भित्तामा चढाएर सुत्छु, तर म बिना काममा म कहीँ पनि हिँड्दिनँ। घाम पनि ठ्याक्कै यो के हो सिधा लागेको छ, कालो कालो आयो होला है म। त्यो लाइटिङ मिलेन भने कस्तो अँधेरो अँधेरो टाइपको आउँछ क्या। अनि त्यो साथीहरू अब चाहिँ म यहाँबाट ढिला नगरिकन निक्लेको। त साथीहरू म कहाँ हिँडेको मान्छे बतासिएर म 10 यस्तै गरेर पनि मलाई ढिलो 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 झन् ढिलो ढिलो झन् म 11 बजे निक्लिन्छु भनेको कति बजेर कति बेर भइसक्यो हौ? 12। आमामा 11 बजे यहाँदेखि गएको भए 12-1 बजे म पुग्थेँ। अब अहिले यहाँ 12 बजीको 1-2 बाटो यति खतम छ, यति खतम छ। अस्ति म चेपेर आइसकेको 1-2 आमामा 2 बजे पुग्ने भएँ। अनि मेरो चाहिँ अर्को दिन चाहिँ अब भोलि मन्त्रको स्पेसली ओपनिङ त भइहाल्यो। अनि त्यसको भोलिपल्ट चाहिँ त्यहाँ बहिनीहरूसँग चाहिँ क्रिस्टु कलेक्सनको साडीको सुट गर्नेवाला छौँ क्या। त्यसको लागि चाहिँ यहाँनिर गरगहना लिन आएको साथीहरू कृष्णा गोल्डमा। अरू बेला मैले कति अरू बेला मात्र होइन, जहिले पनि मैले त्यो फाल्तु चिजहरूमा त्यो अनौठा लुगा लाउँदाखेरि जति पनि चिजहरू लगाउँछु नि त्यो सबै मैले चाहिँ यहीँबाट लिएर आएको हुन्छु क्या।
त्यही हो, तपाईँहरूले टिकटकमा के अरे कृष्ण गोल्ड भन्ने सर्च गर्न सक्नुहुन्छ। यसरी उपर खुटी लगाइराखेको प्रोफाइल पिक्चर आउँछ ट्याक्क लाएर होइन। मैले चाहिँ एउटा अर्को साडीमा लाउनको लागि चाहिँ ग्रिन कलरको एडी भएको लगेँ, अनि अर्को चाहिँ सिम्पल सिम्पल सिम्पल। म एकदम चम्पुतली छु कि, अनि त्यही भएर मलाई चाहिँ त्यो झन् भारी भारी चिज लगायो भने झन् एकदमै उत्तौलो उत्तौलो देख्दो रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ मान्छे चम्पुतलो भए पनि भलाद्मी भलाद्मी चिज लाउन पर्छ क्या साथीहरू। त्यही भएर मैले सानो सानो चिटिक्क चिटिक्कको चिजहरू बोकेर अब म नन स्टप, अब एकैचोटि म दमक नपुगिकन क्यामेरा खोलेँ भने मेरो नाम चेन्ज गरिदिनु। आएर एकदमै मौसम एकदम शीतल छ, अनि एकदमै नुहाइ धुवाइ गरेर चाहिँ हामी हिँडेको। यहाँ बाइक देखाउन आएको क्या, हाम्रो बाइक चाहिँ यहाँ छ साथीहरू। हामी बाइक छोडेर खाजा खान हिँडेको, थुक्पा खान हिँडेको। कहाँ हिँडेको अरे? श्याम चोकमा। श्याम चोकमा के त नि
स्यामी अरे फेरि। राम चोक।
राम अरे फेरि एउटाले कुन अरे
स्वामी चोक भनेकै स्यामी चोक अरे फेरि।
ल स्वामी चोकमा हिँडेको हामी थुक्पा खानको लागि। अनि अब के भन्ने भयो के भन्ने भन्ने शीतल भएको छ खानु हिँडेको। डेभिड आइपुगेको छैन
अह कहाँ गयो हौ डेभिड?
यो अहिलेसम्म त के भन्छ घर आउने बेला भइसक्यो त।
डेभिड
कहाँ गएछ डेभिड? अस्ति त है मलाई देख्ने बित्तिकै अब बेबो दिदी गर्थ्यो।
अरू बेला त बेबो दिदीलाई माया गर्थ्यो, थाहा छ होला नि। बेबो दिदीलाई गएर माया गर्थ्यो अरू बेला त आउने बित्तिकै, आज त माया पनि गरेन।
अन्त
आएको छ भने माया गर्छ, आएको छैन भने माया गर्दैन है डेभिडले।
यहाँ त छ
अब बेबो दिदीलाई गएर खोइ माया गर्छ है आएको छ भने।
आएकै छैन जस्तो छ क्या, कहीँ त देख्दिनँ।
ए
यहीँ रहेछ त डेभिड त।
कस्तो नदेखेको
ए डेभिड कतिखेर आयो? कतिखेर आयो?
भनिदेऊ न कतिखेर आएको।
कतिखेर आयो?
आज त मोटे ड्राइभर थियो त।
मोटे ड्राइभर त गाडीमा? ओहो, अनि मोटे ड्राइभरको बुढी थियो कि थिएन?
थिएन।
थिएन? ओहो, मोटे ड्राइभरको गाडीमा आयो आज। अनि हामी अघिदेखि तिमीलाई डेभिड के डेभिड भनेर बोलाएको, अनि तिमी कहाँ गएको थियौ? अनि
म त घरमै थिएँ।
घरमा थियौ?
बेपत्ती फेरि अर्को बहिनीले छेडेको थियो त।
हँ?
अर्को बहिनीले अ आ इ उ
आ इ उ।
कपुडी क।
ल अब होमवर्क गर्न जाने ल।
ल ब्याग लिएर आऊ।
हुन्छ डेभिड, हाम्रो डेभिड त कति ज्ञानी छ, होमवर्क गर्छ नि। अनि हो नि, यस भनिदेऊ न।
गे।
हाई गाइस, आज चाहिँ नेक्स्ट डे। अनि हामी चाहिँ अहिले कहाँ भन्छ ए फेरि म किन बिर्तामोडलाई पथरी भन्छु हौ? अस्ति नै हामी खै अस्ति नै पनि बिर्तामोड भन्दाखेरि मैले पथरी भनेको थिएँ नि।
10 चोटि बिर्तामोड भन्नु।
आमा, अनि हामी चाहिँ अहिले बिर्तामोड जान आँटेको, किनभने आज 30 गते, आज जेठको 30 गते चाहिँ त्यो के भन्छ बिर्तामोडमा नयाँ ब्रान्च खोलेको छ नि त मन्त्र क्लोथको, त्यहाँ पिके हबमा। सो त्यही भएर त्यसको ओपनिङमा जाँदैछौँ स्वादी र म। ओइ हाई केटी हो, कति तरुनी तरुनी केटीहरूले हाई भन्छ, तपाईँहरूलाई भन्छ। मन्त्रमा अब के अरे हामी चाहिँ अहिले यता त्यो बिर्तामोडको त्यो मन्त्रदेखि पनि कटेर यतापट्टि आयौँ नि त। भन्नुहुन्छ नि यस्तो भिड छ मन्त्रमा। अनि त्यो अघि त म त लथालिङ्गै भइरहेको थिएँ नि, अहिले चाहिँ हामी क्याफेमा छिरेर अलिकति मेकअप गरेर अनुहार चटक्क पार्यौँ। अनि त्यो के भन्छ सिमरन पनि आइसकेको छ क्या, उसले चाहिँ पर्खिरहेको छ कि बा अहिलेसम्म त भित्र छिरी पनि सक्यो होला। सो अब चाहिँ हामी जाऊँ फाइनली ओपनिङमा। ल साथीहरू, अब अहिले चाहिँ हामी आइपुगिसक्यौँ पिके हबको, पिके हब विथ मन्त्र क्लोथको ग्रान्ड ओपनिङमा। अनि मैले सोचेको थिइनँ यति धेरै माया गरेर आइदिनुहुन्छ होला। म त जसलाई देखेँ पनि चिने जस्तो लाग्छ। ए हो, हेलो साथीहरू,
हेलो गाइस, ल लम्का भेट भयो दिदीबहिनीको है। ल
मैले तिमीलाई अघि देखिसकेको, तिम्रो मामुले
म त्यहाँ भिडियो बनाउँदै थिएँ क्या,
मैले ब्राउन कलरको लुगा लगाएर बटारिँदैछौ भनेको थिएँ। ए कति पसिना आएको नि।
तिमी भित्र जाऊ न, अनि थाहा पाउँछ।
ए हो, मैले अघि यही बाटो जाँदा त हेर्नु, आहा कति रमाइलो। ल यति धेरै माया गरेर जो जो पनि आउनुभएको छ आजको ओपनिङमा, सबैलाई धेरै धेरै माया। सुप्पा यार हल्ले हल्लै छ, ऊ पनि हल्ले हल्लै छ।
म त्यहीँ धरानबाट यहाँ आइपुग्नलाई
तपाईँ उडेर आउनुभयो, म गुडेर आएँ नि त।
बाटो खराब छ हो।
आमामामामामा भिड त राम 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 राम। ग्रान्ड ओपनिङले त मारेको छ त दाजु। म त अघि आउँदैखेरि देखेको क्या, यही बाटो कटेर उता गएँ नि त। अनि म रेडी भएको थिइनँ क्या, म यतिकै आइरहेको थिएँ अनि यो भिड देखेर त होइन, अलिअलि अनुहारमा त दल्नै पर्छ जस्तो लागेर दलेर आएको म कति बाटो छु। अनि अहिले फेरि सबैसँग फोटो खिच्दा फेरि मै मात्र नराम्रो आउन सक्छु नि त, कुरा त्यो छ नि त, त्यही भएर अलिकति यस्तो दलेर आइहालेको क्या। ल साथीहरू, अलिकति हामी पनि भित्र जाऊँ कि भनेर सोचेको, भित्र जान अलिक पाइएला जस्तो छैन है।
पाइन्छ पाइन्छ, हामी दिँदैछौँ यता हेर्नु न।
लौ न साथीहरू, त्यसै त यस्तो पातलो छु म त, आज चेप्टेर म त आज बाँच्दिनँ कि क्या हो।
मर्न दिँदैनौँ हामी, मर्न दिँदैनौँ,
परेन त, बाटो पाएको बेला हिँडिहालौँ त। ल आमामामामामामामा, मलाई थाहा थियो पिके हबको यो ग्रान्ड ओपनिङमा चाहिँ तपाईँहरू आउनुहुन्छ, तर यति धेरै माया गरेर आउनुहुन्छ भनेर त म यहाँ देखेर म ट्वाँ परिरहेको छु नि साथीहरू।
कता
हाई
सामान हेर्दै पनि रिभ्यू गर्दै गर, कस्तो लाग्यो के लाग्यो।
हजुर, लु यता फर्काउनु न त। ल त आहा, अर्काको मोबाइलमा त म साह्रै राम्री आउने हो कि। हजुर कता एकछिन आउने? हेलो लु कता? ल हेर्नु त साथीहरू, आमामामामामामा, अघिदेखि त्यो माइकमा त बच्चा बच्ची मात्र भने त। हेलो आमामामा, म त ओ my God साथीहरू, मन्त्रमा यहाँनिर यति भिडामभिड भइरहेछौँ हामी, यति भिडामभिड भइरहेछौँ। पस्नु न कता, यता पस न। अनि म भ्लग कसरी बनाउनु हुँदैन।
मेरो मम पनि हुन्छ नि त।
लु आऊ, तिमी पहिला छिर त। ए मोटो मान्छेहरूले चढ्नु उत्रिनु साह्रै गाह्रो हुने क्या। ए
अटिन्छ म
म कहाँ, म काखमा बस्ने?
मम्मीलाई एकछिन क्याफेमा बस्नु भन नि त, एकछिन यहीँ बस्नु भन, हामी
ए अँ
तपाईँ त्यहाँ बस्नु नि, जानु।
आउनु न, आउनु।
दुईवटा सिटी गरौँ न, दुईवटा
ल त अर्को नि सिटी बगाऊँ न।
अर्को सिटी गरौँ।
हजुर हाई निकेश, सन्चै छ हौ? म हिजो आएको थिएँ, यहाँ चाहिँ आज आएको। अहिले दमक, अहिले पल्लोमा हिँडेको ल। Bye bye. अन्त साथीहरू यहाँनिर चाहिँ अब के भन्छ पिके हब विथ मन्त्र क्लोथ भइहाल्यो। अनि यहीँदेखि उयो यता क्या ठिक्क यसकै यता पछाडि ठ्याक्क 200 मिटरको दुरीमा चाहिँ तपाईँहरूले त्यहाँनिर अर्को के पो भन्छ त्यसलाई त, पिके हब नै छ कम्प्लेक्स, त्यहाँ चाहिँ पिके हब कम्प्लेक्स छ। त्यहाँनिर चाहिँ के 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 पाउँछ साथीहरू, त्यहाँनिर त खेलाउना चिजहरू, घरको किचनको सामानहरू। अहिले म तपाईँहरूलाई गएर देखाउँछु कि के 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 पाउँछ। अस्ति नैको मेरो भिडियोमा पनि देखाएको थिएँ होइन, अनि अहिले हेर्नु ल, अनि तपाईँहरूलाई कस्तो किनम किनम लाग्छ पो त।
मेरो भिडियो पनि बन्दैछ यता साइड।
ए हो र। अब के गर्नु साथीहरू, धनी पनि यति भयो, मर्सिटी चढेर हिँड्न पर्यो। ल यहाँनिर चाहिँ यो चाहिँ हाम्रो अर्को पिके हब भइहाल्यो डिपार्टमेन्ट साथीहरू है। यहाँ पनि कति मिठो हाँसेर बसेको छ। Thank you so much. धन्यवाद। मायालु
यता जानु नि, अलिक अगाडि आइदिनु।
मोटु और पतलु की जोडी। मेन भनेको परको पिके हब विथ मन्त्र क्लोथमा चाहिँ साथीहरू तपाईँहरूलाई थाहा होला, योभन्दा अगाडि पनि यो मन्त्र क्लोथमा चाहिँ बच्चाको लागि अनि केटाको लागि केटीको लागि सबै सन्तानै परिवारकै लागि कपडाहरू पाइराखेको हुन्छ नि त। अनि त्यसको साथसाथै अरू बेला चाहिँ त्यो ज्वेलरीहरू पनि पाउँथ्यो, तर योचोटि चाहिँ मन्त्रले चाहिँ अर्को एक्स्ट्रा पुरै एउटा डिपार्टमेन्ट नै निकालिदिनु भयो, जहाँ चाहिँ घरको किचनको सामानदेखि लिएर बच्चाको खेलाउना, आमामामा कस्तो मिठो मिठो खेलाउना छ। मलाई पनि कस्तो खेल्न मन लाग्छ। म अस्ति आएको थिएँ, त्यतिखेर त्यो सेटअपहरू हुँदै थियो, त्यतिखेर पनि यस्तो क्युट क्युट छ।
लु बेबोको सानो
किनम किनम लाग्यो होला नि होइन?
मिनी बेबो।
ओ ल तपाईँहरूलाई म चट्ट लगाएर यहाँको सबै यहाँ एकचोटि कलेक्सनहरू सर देखाउँछु ल। आज त मलाई साथीहरू एकदमै त्यो कस्तो त टिभीतिर टक्क त्यो सेलिब्रेटी कारबाट निक्लिन्छ अनि अगाडि यसरी क्यामेराम्यान गट्टङ हुन्छ नि, त्यस्तै फिल भएछ। जता गए त्यतै गट्टङ टङ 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 हेर्न आउँछ, तर खुसी पनि बडो खुसी लागेछ टक्क लगाएर यस्तो यो भनेको उहाँहरूले मलाई मायाले हेर्न आउनुभएको, तर म यहाँ फेरि यस्तो खेल्दैछु क्या, कुरा त त्यहाँ छ नि त। ल साथीहरू, उइ उइ
ओइ गुड्काइदेऊ त त्यहाँ बेबोलाई गुड्काइदेऊ।
ओइको त धान्दो रहेछ, पातलो हुनुको फाइदा। तिमी चढ्यो भने धान्छ धान्छ तिमीलाई, सोच त।
हेर त रेसिस्ट भएका।
होइन भन न, जेन्युन भन न, धान्छ त तिमीलाई?
धान्दैन धान्दैन।
कस्तो आनन्द, कस्तो मजा आएको साथीहरू होइन। अब अस्ति एआईले साथी होइन, एआईले मेरो 80 लाखको घर बनाइदिइसक्यो, मलाई घर बनाउनु केही चिन्ता छैन। आज मन्त्रले नयाँ बाइक दिइसक्नु भइसकेको छ। अनि ए म त करोडपति भएछु कि क्या हो। त्यो पनि भर्खरै हामी परको के अरे मन्त्रको ऊबाट यहाँनिर यता डिपार्टमेन्ट के अरे पिके हबको डिपार्टमेन्टमा हामी मर्सिडी चढेर आएको। के लाग्छ तपाईँहरूलाई? तर
त्यो पनि मेरो काखमा विश्राम गरेर।
धकालिदिनु त, आउनु त, ल छोड्नु त अलिकति म। मजा आउँदो रहेछ, तर धान्दो रहेछ है मलाई त।
ल एकछिन
छोडिदिनु ल, अलि पछाडि एकछिनै बाइक बोकेर जानु
ल ल ल ल 3 2 1 go।
यही सब गर्ने आयो त, ओ यो त भित्रतिर जान्छ यो त। यो त यही सब गर्ने आएको थिएँ। हमारा भाइरस सब जान्ता है भन्यो। हेर्नु त मलाई त धान्दो रहेछ, तपाईँको बच्चालाई के नधान्ला त। तर मजा नै आउँदो रहेछ। ल यही बोकेर खिच्नु भयो, छिटो गरिदिनु न। यो बहिनी नि मै जस्तो रहेछ, सम्पूर्ण। अब सबैजना फोटो खिच्नुहुन्छ। अब मैले पनि त कुरा त खै त्यही त नखिच्नु लाग्छ। अनि म चाहिँ के सोध्छु भने यता आउनु न, तपाईँहरू आउनु न, म फेरि खिच्दिनँ तपाईँहरूसँग। फेरि नआउने मान्छेसँग त मैले भ्याट्टै फोटै खिच्दिनँ फेरि। मैले चाहिँ के सोध्न खोजेको भने अब अघिदेखि आउनु परको मन्त्र डुल्नुभयो, यहाँको घुम्नुभयो सबै तलमाथिको हो। अनि यहाँनिर आइरहँदाखेरि यो सबै कलेक्सन हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त तपाईँहरूको? ला यस्तो है यस्तो रहेछ भन्ने त भयो होला नि त।
एकदमै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
प्राइस पनि एकदमै राम्रो।
प्राइसमा त यहाँनिर त कुरै छोड्दैन, मन्त्रले कति सस्तोमा दिए, अरू ठाउँमा हेरिकन छ कि छैन भन त।
एकदमै राम्रो।
तपाईँलाई त राम्रो लागेन जस्तो छ नि। ल साथीहरू, तर साँच्चीमा राम्रो छ कि यहाँ हेर्नु न। यो त मैले अस्ति नै पनि बोकेर हिँडेको थिएँ। भर्खरै हामी कति राम्रो थियौँ, अब हिँड्ने बेला फेरि ज्याकेट लाउन पर्छ, चस्मा लाउन पर्छ होइन। अब यस्तै छ जिन्दगी होइन। एकछिन देखिन्जेल मात्र राम्री हुन पायो, राम्री भएर त हिँड्ने वातावरण छैन क्या। अब यस्तै छ, ठिकै छ। ल बाई बाई बाई। ओइ चेप्टिएँ म। लु हिँडे है, पोको पातेर बोकेर। ल
बाई
बाई एकादशी। यो नाचेको देखेर हेर न, यो आमा कति चुम्कौलो भएर हिँड्यो। ए म त घरमा एउटा यस्तो राख्छु होला हौ साथी। ल साथीहरू, अझै पनि यहाँनिर सपिङ गर्ने कार्यक्रमहरू चलिरहेको छ। सबैजना एकदमै खुसियालीका साथमा सपिङ गर्दै हुनुहुन्छ। अरू अरू दिन पनि आउनु होला, ओपनिङकै दिन आएर चाहिँ नभागिहाल्नु होला। चिज बिजहरू चाहिँ एकदमै तपाईँहरूले सोच्नु भएको भन्दा पनि राम्रो राम्रो चिजहरू छ साथीहरू है। ल सबैजनालाई bye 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 bye
Bye bye bye
bye bye bye है। म त कता हो जानुपर्ने? लु जाम लाग्यो जाम। ल साथीहरू, समाजमा हामी चाहिँ हाम्रो काम कुरो सिद्धेर चाहिँ बिर्ता मोडदेखि डाइरेक्ट फेरि हामी दमक आइपुगिसकेका छौँ। अनुहार भन्नुहुन्छ भने धन्न अनुहारमा लिपोत कार्यक्रम गरेर गएछु, न त त्यत्रो भिडमा मेरो ओहो त्यत्रो मान्छेहरूसँग मेरो फोटो खिच्दाखेरि कति नराम्रो आउँथ्यो होला म, तर धन्न म दलेर गएँ। म सबैको मोबाइलमा म कति राम्री आएको छु आज। अन्त साथीहरू, आज मन्त्रको चाहिँ ग्रान्ड ओपनिङ भयो, यस्तो धमाकेदार ओपनिङ भयो, एकदमै म खुसी भएँ। मैले सोचेको थिइनँ क्या तपाईँहरूले यस्तो माया गरेर आइदिनुहुन्छ भनेर, मैले एक्सपेक्ट राखेको थिइनँ, तर तपाईँहरूले मेरो मन जित्नुभयो। Love you. So त्यही हो। अनि त्यहाँको इभेन्ट भ्याएर चाहिँ हामी चाहिँ टक्क लाएर स्वादीको घर आयौँ अहिले चाहिँ। अनि आएको केटाकेटी बुढाहरू फेरि यहाँ मलाई भेट्न आएर लाजले हाँसेको हाँसेछ। कसले भन्यो म यहाँ आइपुग्यो भनेर? कान्छी
मैले तपाईँको आवाजबाटै थाहा
म बोलेर म यहाँ आएर त बोलेकै छुइनँ जस्तो लाग्छ, कसरी थाहा पायो?
भयो, बाटोमा हाँस्दै आउनुभएको थियो।
ए अँ, उयो के भन्छ, ऊ छिमेकमा दोकान खोलेको छ भन्दै हाँसेको क्या। ए हाँसेकोले चिन्यौ तिमीले मलाई? ओ my God, तिमी त मेरो पर भिडियो हेर्छौ कि क्या हो मुटुबाट?
कति हेरिरहन्छ।
अनि त्यही हो। अनि अब भोलि चाहिँ फेरि मेरो अर्को काम छ। तपाईँहरू मलाई यत्तिकै लखर लखर डुलेको भन्नुहुन्छ नि, देख्नुभयो नि म के को लागि आएको थिएँ। म स्पेसली मन्त्रको ओपनिङको लागि आएको थिएँ, जुन काम चाहिँ मेरो भ्याइयो। अब भोलि अर्को चिज हुँदैछ, त्यो चिज चाहिँ तपाईँहरूले मेरो भोलिको भ्लगमा देख्नुहुन्छ। आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। बेला बेला चाहिँ दमकतिर आइरहनु पर्ने हुन्छ, किनभने काम परिरहन्छ। यो दमक र काठमाडौँले मलाई नछोड्ने भयो साथीहरू है। अन्त अनि त्यही हो। अनि अब अलिक दिनपछि त तपाईँहरूको लागि कस्तो एउटा सरप्राइज भिडियो छ, त्यो भिडियो पनि तपाईँहरूले आएपछि थाहा पाइ नै हाल्नुहुनेछ। आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। अनि आजको यो मन्त्रको ओपनिङमा को को आउनुभएको थियो अनि को को मसँग भेट्नुभयो त्यो पनि कमेन्ट गर्नु है।